सरलाई सुरुमा देश परदेश मिडिया नेटवर्कमा हार्दिक स्वागत छ। यो बिदुर नगरपालिकाको 13 नम्बर वडा होइन?
हजुर।
के छ वडाको हालखबर कस्तो?
ठिकै छ वडाको हालखबर। अब हामी जनप्रतिनिधि भइसके पछाडि यहाँको जनताहरूको इच्छा आकाङ्क्षा र विकास निर्माणकै कुराहरू आउँछ। त्यसमा म आफू जनप्रतिनिधि भएर यो कुर्सीमा आइसके पछाडि लगातार हामी अहिले 63औँ वर्ष सक्यो र बजेट पनि विनियोजन भइसक्यो र हामीले यो वडामा भौतिक निर्माणको कुरा गर्दाखेरि बाटोघाटोहरू, विशेष गरेर खानेपानी, स्वास्थ्य, शिक्षा जस्ता जनताको अति आवश्यक नभएको के अरे नभई नहुने कुराहरूमा विशेष ध्यान दिएर हामी लागि परिरहेछौँ। समग्र बिदुर नगरपालिका लगायत हामी वडा र हामी प्रदेशसम्म यहाँको विकास निर्माणको निम्ति हामी लागिरहेछौँ।
लागिरहनु भएको छ। ठिक छ। कति लाग्नु भएको छ भन्ने कुरा चाहिँ म तपाईँको वडा लगभग डुले पछाडि फेरि पनि म बस्छु तपाईँहरूसँग होइन, किन भन्दाखेरि मैले अहिले तपाईँको वडाको विषयमा कुनै पनि किसिमको कल्पोकल्पित प्रश्न चाहिँ गर्दिनँ, किनकि म भर्खर टिकिरहेको छु। मैले बुझ्न खोजेको खास विषयवस्तु कृषिको हो। 13 नम्बर वडा कृषिको हिसाबले सम्भावनाको हिसाबले कस्तो छ? अहिलेसम्म तपाईँको यो 3 वर्षको कार्यकालमा कृषिको लागि तपाईँले तपाईँको वडामा के के गर्नुभयो र कहिलेकाहीँ किसानहरूसँग साक्षात्कार पनि हुन्छ होला, गाउँको वडा अध्यक्ष लगभग लगभग नठोकी हिँड्नै मिल्दै मिल्दैन होइन, कसैसँग पनि म हेर्दिनँ बोल्दिनँ भन्दै पनि ठोकि नै हाल्छ। समग्र किसानहरूको आशा अपेक्षा गुनासो चाहिँ के भेट्नु भएको छ? मैले एकदमै होलसेलमा प्रश्न गरेँ।
ठिक छ, तपाईँको एकदम जायज प्रश्न, जो तपाईँको प्रश्नले नै प्रश्न पारे कि 13 नम्बर वडा, 13 नम्बरको भूगोल होइन, 13 नम्बरको अवस्था, यो पूर्ण कृषियोग्य जमिन हो यहाँ। किनभने अब तलतिर हाम्रो सहरी क्षेत्रको वडाहरूभन्दा यो अलिकति ग्रामीण वडामा र यो वडा विशेष गरेर तपाईँको अदुवा, बेसार अनि बाख्रा र गाई भैँसी पालनमा योग्य क्षेत्र हो र यसले गर्दाखेरि यो पशुपन्छी क्षेत्र पनि घोषणा गरेका छौँ हामी नीति तथा कार्यक्रममा 13 नम्बर वडामा। त्यसले गर्दा म आफै पनि कृषकको छोरा, यही माटोमा हुर्केर, यही माटो खेलाएर, यही ढुङ्गा चलाएर अहिले योसम्म आइपुगेका छौँ। र हामीले नेपालको सन्दर्भमा भन्दै गर्दाखेरि धेरै ठुला ठुला नेतादेखि तल्लो लेभल हामीसम्मकोले पनि कृषि क्रान्ति, आर्थिक क्रान्तिको धेरै भाषणहरू गऱ्यौँ, हामीले सुन्यौँ, तपाईँ हामी सबैले सुन्यौँ, गऱ्यौँ पनि र तर हामीले त्यसलाई व्यवहारमा उतार्न सकेनौँ। र त्यसबाट मेरो पनि अलिकति मनमा हुर्दुली भयो, अब यसरी हुँदैन, हामी साँच्चीकै कृषिमा लाग्नुपर्छ भनेर म तपाईँको यसमा लागिरहेका छौँ। र कृषकहरूलाई म प्रत्येक महिनामा प्रत्येक साबिक 9 वडाहरूमा म पुगेको छौँ। र म निर्वाचन भएकै वर्षमा तपाईँको यसलाई बाख्रा पकेट क्षेत्र घोषणा गरेका थियौँ र बाख्राको केही कार्यक्रमहरू ल्याएर हामीले उत्कृष्ट कृषकहरूलाई, उत्कृष्ट बाख्रा किसानहरूलाई हामीले 9 जना किसानहरूलाई के अरे अनुदानको कार्यक्रमहरू पनि ल्यायो साझेदारीमा र उहाँहरूलाई त्यो भयो। र 81-82मा तपाईँको
मैले अहिले तपाईँको वाडाको मात्र कुरा गरिरहनु
मैले वडाको कुरा गरेँ, मेरो 13 नम्बर वडाको। अनि 81-82मा पनि हामी बजेट विनियोजन गर्ने बेलामा म कृषि मन्त्रालयमा पुगेँ र 13 नम्बर वडा यो अवस्थाको भूगोल छ मन्त्रीज्यू, यसलाई चाहिँ यदि गर्नुपर्छ भनेर पछि उहाँहरूले केही पैसाहरू अदुवा प्रवर्धनको लागि राखिदिनु भयो र त्यो अदुवा प्रवर्धन यहाँ लिएर कार्यक्रम हामीले सुचारू गर्नको निम्ति यो 2 नम्बर वडाबाट चाहिँ दुईवटा समूहहरू सामूहिक हिसाबले खेती गर्ने दुईवटा समूहहरू सेलेक्सन भयो, जसमा मखमली महिला समूह र महादेव स्थान महिला समूह। र उहाँहरूलाई हामीले 5 लाख रुपियाँ प्रदेशको र 5 लाख रुपियाँ उहाँहरूको साझेदार 10 लाखको बिदुर नगरपालिकाको र 13 नम्बर वडाको रोबरमा हामीले 10 लाखको 56 क्विन्टल चाहिँ अदुवा बिउ लिएर आयो सल्यानबाट। र अहिले तपाईँको आमथाङ भन्ने ठाउँमा दुईवटा समूहको जुन चाहिँ सामूहिक रूपले खेती भइरहेछ, एकदम राम्रो। त्यसमा हाम्रो बिदुर नगरपालिकाको मेयर साहब लगायत र त्यहाँको कृषि शाखाका साथीहरू सबैले त्यहाँ भिजिट गर्नुभएको छ र अहिले हामी अन्तिम चरणमा पुगेका छौँ। लाग्छ मलाई 10 लाखको अदुवाले यसपालि करिब करिब 30-35 लाख रुपियाँ त्यहाँको समूहहरूले, महिला समूहहरूले उठाउँदै गर्नुहुन्छ। र त्यसपछि यो 82-83को अस्ति भर्खर म फेरि कृषि मन्त्रालय पुगेँ, मेयर साहबसँग, बिदुर नगरपालिका मेयर साहबसँग सरसल्लाह भयो। हामी सबैको सल्लाह र सुझाव अनुसार कृषि मन्त्रालयबाट फेरि बिदुर 13लाई अदुवा, लसुन गोलभेडा टडेल र तरकारी प्रवर्धनको निम्ति 15 लाख रुपियाँ पैसा हालिदिनु भएको छ। यो पनि साझेदारीमा हामी त्यो कार्यक्रमहरू सायद भदौ असोज लागेपछि सुधार गर्दैछु। र त्यो मात्र नभइकन अब हामीले कृषकहरूलाई साँच्चीकै कृषक बनाउनको निमित्त जीवनोपार्जन चाहिँ उकास्नको निमित्त अब दुधबाट पनि हामीले केही गर्नुपर्छ, यो नगदे बाली हो भनेर मैले धेरै कोसिस गरेँ। र RSS dairy भन्ने जुन काठमाडौँबाट एउटा डेरी यहाँ हामीसँग सम्झौता भएको छ 5 वर्षको लागि वडामा, र त्यहाँ डेरीको साथीहरू र हामी जनप्रतिनिधि लगायत प्रत्येक गाउँ गाउँमा साबिक 9 वडाहरूमा हामी पुगे र हामीले भने र अहिले 2-4 दिन 1 हप्ता भयो होला दुध सङ्कलनको क्रम जारी नै भइरहेछ। र यसबाट केही न केही 13 नम्बर वडाका किसानहरूले चाहिँ केही न केही यसमा प्रगति उन्नति गर्छ भन्ने मलाई ढुक्का विश्वास छ। र त्यसमा म आफै पनि गरेर देखाउनुपर्छ, गर्नुपर्छ भनेर म पनि एउटा गाई पाल्नको निम्ति केही फर्मको लागि म तयारी गर्दैछु। र हामीले चाहिँ अहिले यहाँ होलस्टाइन र जर्सी क्रसको केही गाईहरू भित्राएर एउटा नमुनाको रूपमा सबै किसानहरूलाई कम्ती पनि केही नभए नि एउटा किसानको घरमा एउटा होलस्टाइन गाई होस्, एउटा उन्नत जातको अथवा भैँसी, मुर्रा भैँसी यस्तो गाईहरू होस् भन्ने हामी प्रचार प्रसार र हामी अनवरत रूपमा त्यसको लागि लागिरहेछौँ।
ओके, एकदमै लाटो लाटो प्रश्न गर्छु, एकदमै लाटै हिसाबले जवाफ दिनु होला। मलाई त के लाग्छ भने व्यावसायिक हुनु र नहुनु फरक पाटो हो, नभए सबै किसान हुन् होइन? म गलत त छैन नि?
छैन, एकदम सबै किसान।
लगभग सबै किसान हुन्। 13 नम्बर वडाका यी सबै किसानहरूलाई साँच्चैकै किसान बनेका किसान चाहिँ कति छन्?
यस्तो छ, अब किसान त हामी पुर्खौँदेखि हाम्रो पुस्ताौँदेखि यही हो, गाउँघरमा एक दुईवटा भैँसी पाल्ने, एक दुईवटा गाई पाल्ने, एक हल गोरु पाल्ने, दुई चारवटा चाहिँ बाख्रा अनि लोकल कुखुरा पालिरह्यौँ, हामीले सधैँ पालिरह्यौँ। यो त हो, म पनि त्यही ग्राउन्डबाट आएको हो। किनभने यहाँ तपाईँको किसान होइन भन्नलाई 13 नम्बर के अरे वडाभरिमा जम्मा 2 जना मात्रै तपाईँको सुकुम्बासी प्रमाणित भएको छ। त्यसको अर्थ के हो भने प्रत्येक किसानसँग केही न केही जग्गा छ, 5-6 रोपनी, 8-10 रोपनी, 20-30 रोपनी।
छ।
त्यसले गर्दाखेरि हामी कृषक नै हौँ र हामीले हिजो बाबुबाजेकै उसमा त्यो गर्दै गर्दाखेरि हामीले दसैँ भनेनौँ, तिहार भनेनौँ, बर्खा भनेनौँ, हामी जहिले पनि बुहारी पनि त्यहीँ घाँस काट्ने, छोरो पनि घाँस काट्ने, बाबु पनि घाँस काट्ने गर्दै गयो एउटा दुईवटा भैँसीको निमित्त। त्यसको अर्थ चाहिँ हामी व्यावसायिक त हुन सकेनौँ र उसलाई पाल्ने काम मात्रै हामीले गरिरह्यौँ, उसले पाल्ने काम हामीले गर्न सकेनौँ। त्यसको मतलब व्यावसायिक त हामी हुन सकेनौँ। र त्यही कुराहरूलाई बुझेर अब चाहिँ अब हामीले यसरी साँच्चीकै विश्वको नै अहिले तपाईँको यो अर्थतन्त्र डामाडोल भइरहेको अवस्थामा अब हामीलाई यो भूगोलले 13 नम्बर वडाको भूगोलले मागेको चिज भनेको कृषि नै हो। कृषिमा नै अब हामी साँच्चीकै क्रान्ति गर्नुपर्छ भनेर हामी लागि परिरहेछौँ। अब यहाँ कति कृषक भन्दा पनि यहाँ 99% नै कृषक हो।
मेरो प्रश्नको जवाफ अझै आएन कि ती 99% सबै किसान मध्ये अब अलिकति व्यावसायिक कर्मतिर लागेका किसानहरू चाहिँ कति छन्, कृषिलाई नै व्यवसाय बनाएका?
त्यो किसान कृषिलाई नै व्यवसाय त अब कृषि नै हो होइन, तर व्यवसाय बनाउनको निम्ति भर्खर भर्खर हामी 2-3 वर्ष मैले भनेको तपाईँ सामूहिक रूपले हामीले यो गरिरहेको छौँ। त्यहाँ 100-150 जना महिला घरहरू चाहिँ त्यहाँ आबद्ध छ होइन। अब यही के अरे दुध डेरीको उसमा कुरा गर्दाखेरि हामी अब कम्ती पनि हाम्रो 1000 लिटर दुध यहाँ सङ्कलन गर्ने चाहिँ अब हामीले त्यो एग्रिमेन्ट गरेका छौँ उहाँहरूसँग होइन। त्यही उसको निम्ति हामी प्रत्येक किसानलाई व्यावसायिकता बनाउनको लागि लगाइरहेको छौँ। र विशेष गरेर 15 देखि 20 सानो सानो फर्महरू चाहिँ बाख्रा प्रवर्धनको कार्यक्रमहरू पनि छ। र केही भागहरू माथिल्लो भागहरू अहिले तपाईँको गोलभेडाको टनेल र काँक्रोको त्यो गर्दाखेरि अब तपाईँको अहिले लगभग कम्ती पनि 30-40% चाहिँ साँच्चीकै व्यवसाय गरेर कृषि चाहिँ उपभोग गरेर चाहिँ हामी हजुर
अब तपाईँलाई म एउटा प्रश्न गर्छु है। अब लगभग अघि तपाईँले भन्नुभयो सबैको घरमा आफ्नो घर खेत धेरथोर छ, यति हुँदै गर्दाखेरि पनि लगभग केही जाँगर चलाएका किसानहरूतिर जाँदाखेरि उहाँहरूको समस्याका बिचमा पनि उहाँहरूले भनेको एउटा कुरा चाहिँ के छ भने 40-50 हजार कमाउन दुबई, साउदी, कतार खाडी मुलुक जानु पर्दैन, हामी यहीँ पनि गर्न सक्छौँ भन्ने खालको कुरा पनि छ। लगभग खाडी मुलुक जानेले नै कमाउने त्यति नै हो, सब परिवार उपरिवारसित बसेर कमाउन सक्छ।
त्यति
50,000 त कमाउन सक्दो रहेछ यहीँ बस्दा पनि। तर अब धेरै गरिरहेको अरू किसानहरूको गुनासो के छ भने अब प्रडक्सन गरेर दुःख गरेर बजारमा बेच्ने बेलामा मूल्य हुँदैन, बिचौलियाको बढी चाहिँ बिक्री छ होइन, प्रभाव हुँदैन। अब उपभोक्ताले बढीमा किन्नु परेको छ, हामीले मूल्य पाउँदैनौँ, कमाउँछ कसले? बिचौलियाले। यो बिचौलियालाई ठ्याक्कै अन्त्य गर्नको लागि अथवा न्यूनीकरण गर्नको लागि तपाईँको वडामा मात्रै, मैले अरू समग्र विदुरको सोधिरहेको छैन, तपाईँले के गरिरहनु भएको छ? तपाईँका किसानहरूले जो जसले केही प्रडक्सन गर्नुभएको छ उहाँहरूले मूल्य पाउनु भएको छ कि छैन आफ्नो प्रडक्सनको? बाख्रा पाल्नेहरूको पनि गुनासो छ, बाख्रा पाल्न त पाल्ने, अब बेच्नै गाह्रो हुन्छ, मूल्यै पाइँदैन भन्ने खालको गुनासाहरू पनि छन्। खास गरी किसानहरूलाई स्थानीय पालिकाले, वाडाले एउटा खालको न्यूनतम मूल्य र बजारको मात्रै एउटा आधार देखाइदिने हो भने यहाँनिर तपाईँको वाडामा भएका किसानहरू व्यावसायिक किसानको रूपमा रूपान्तरण हुन धेरै समय लाग्दैन। तपाईँ यो कुरामा सहमत हुनुहुन्छ नि?
सहमत।
समस्या के रहेछ भने किसानहरूको बजार व्यवस्थापन र उचित मूल्य। भोलि तपाईँहरूले दिने अनुदानको पनि त्यति धेरै आश गर्दैनन्, तर उनीहरूले नै उत्पादन गरेको कुराहरूको यदि मूल्यको बजारको ग्यारेन्टी भइदिने हो भने तपाईँको वडा एकदमै कृषिमा हराभरा बन्न सक्छ। के गर्नुभएको छ त्यसको लागि?
होइन, यसको लागि यस्तो, अब यो समग्र त हुन त मेरो वडाको मात्रै कुरो गर्नुभयो तपाईँले होइन, यो समग्र देशकै नै राज्यको नै हो होइन।
हो हो हो,
अब हामी आउँदै गर्दाखेरि प्रत्येक वडा वडामा बजारको व्यवस्था तुरुन्तै गरिसक्ने अवस्था पनि थिएन होइन। त्यो बेला किसानहरू पनि त्यति व्यावसायिक रूपमा गएको अवस्था पनि थिएन। अहिले हाम्रो सबैको प्रयासबाट भनौँ न, सबै तह र तब्काबाट प्रयास गरेपछि हामी कृषिमा केही गर्नुपर्छ भनेपछि हामीले तपाईँ समग्र विदुर नगरपालिकामा अहिले तपाईँको यो तरकारी सङ्कलन केन्द्र हामी बनाउँदैछौँ होइन। प्रत्येक वडाबाट त्यहाँ यो के अरे सहरी विकास मन्त्रालय अन्तर्गतबाट त्यहाँ हुँदैछ। र अब यो वडैको विषयमा गर्ने हो भने अब यो खसी बोका नबिक्ने भन्ने कुरा अहिलेसम्म मैले भोगेको उसमा अहिले हामी एउटा खसी खोज्न गयौँ भने पनि करिब करिब नपाउने अवस्था, त्यो बिगिरहेको खसी र बोकाकोमा त्यस्तो ऊ छैन।
मतलब के पालेको छैन,
समस्या बढ्यो भनेको बोका के अरे भनौँ न, अब यो तरकारीको विषयमा म अब आगामी आउँदै गरेको उसमा एउटा तरकारी सङ्कलन केन्द्र चाहिँ अब मेरो पुरानो एउटा भवन पनि छ, यही भवन पनि खाली हुँदैछ। हामी वडा कार्यालय सार्दै गर्दा चाहिँ यसलाई चाहिँ तरकारी सङ्कलन केन्द्र बनाउने भन्ने हामीले एक किसिमको सोच लिएर अगाडि बढिरहेको छौँ।
नबिकेको त्यस्तो समस्या छैन तपाईँको किसानहरूको?
छैन, अहिलेसम्म त्यो खसी बोको अब एक त यहाँ काठमाडौँ पनि नजिक भएको कारणले गर्दा होला होइन। अब प्रत्येक महिनामा 10-15 अब मूल्य अब सही अब तपाईँको 640 किलोदेखि माथिको खसीले 600 होइन, बोकोलाई 500 भने त्यही रेटमा चाहिँ अब उसमा बिक्री भइरहेछ।
मूल्यसहितै बिक्री भएको छ?
त्यस्तो बिक्दै नबिकेको खसी बोको चाहिँ मैले मसँग अहिलेसम्म आएको रेकर्डमा त्यो चाहिँ छैन।
ठिक छ, मैले अब यो गजाङ गुजुङ प्रश्नमा धेरै अल्झाइनँ, किन भन्दा म पहिला तपाईँको फिल्ड भिजिट गर्छु होइन, 13 नम्बर वडामा कहाँ कहाँ को कसले, त्यो मलाई एउटा लिस्ट छ भने लिस्ट पनि उपलब्ध गराइदिनु होला होइन, को कोले व्यावसायिक रूपमा गर्नुभएको छ।
ठिक छ, त्यो लिस्ट अब म गर्नु।
र मेरो उद्देश्य चाहिँ तपाईँहरूको कहाँनिर खोट छ भनेर हेर्ने मात्र होइन, खास गरी राम्रा कुरा पनि के छ हेर्नु पऱ्यो होइन, गुनासाहरू के छन् किसानहरूको, अथवा भनौँ गुनासा समस्याको बिचमा हामीले गर्न सक्ने पाटोहरू के हो कृषिमा होइन, वडा र किसानहरूको जुन दूरी छ नि यो दूरीलाई अलि नजिक ल्याउन खोज्ने चाहिँ यो खासमा यो कुराकानीको यो प्रयासको चाहिँ उद्देश्य चाहिँ त्यहाँनिर छ होइन।
के
अब म तपाईँलाई यही अन्तर्वार्ताबाट एउटा के कमिटमेन्ट लिन चाहेँ भने तपाईँको किसानहरूसँग, वडाभरिका किसानहरूसँग वडाकै आयोजनामा एउटा किसानहरूसँग सवाल जवाफ गर्ने कार्यक्रम केही दिन पछाडि, अहिले होइन, म पहिला तपाईँको फिल्ड भिजिट गरिसके पछाडि त्यो पोसिबल छ?
पोसिबल किन नहुने, पोसिबल छ। अब हामीले कि किसानसँग त मैले दुईचोटि योभन्दा 15 दिन अगाडि पनि यहीँ प्रत्येक बोलाएर किसानले दुग्ध व्यवसायको किसान भनेर त्यो पाटोको चाहिँ बोलाएर हामीले एक किसिमको छलफल चाहिँ दोस्रो तेस्रोचोटिसम्म चलायौँ होइन।
हामी त्यो कार्यक्रम गर्न सक्छौँ
फेरि पनि तपाईँलाई त्यस्तो ऊ छ भने अब प्रत्येक किसानको दुध व्यवसायको मात्रै भएन, बाख्रा पाल्ने अब होइन, कुखुरा पाल्ने होइन।
सबै किसानहरू।
यहाँ विशेष गरी मैले अहिले कुखुराको चाहिँ तपाईँले भन्यो भने विशेष 13 नम्बर वडामा चाहिँ बिदुर नगरपालिकाभरिको सबभन्दा बढी ब्रोइलर कुखुरा उत्पादन चाहिँ यहाँ हुँदैन होइन। अब बढी लगानीमा भनौँ न ठुलो यहाँ 2000 के अरे 20,000सम्मको फर्महरू एउटै किसानहरू पनि छ होइन। र अनि यो दुध र यो बाख्रा बोका यो तरकारी तरकारीमा चाहिँ हामी भर्खर भर्खर 1-2 वर्षको दौरान सुरुवात गरिरहेको
हस् हस् हस्, धन्यवाद छ।
छौँ। हस् त तपाईँलाई धन्यवाद। तपाईँको मिडिया मार्फत चाहिँ प्रत्येक किसानहरूको घर घरमा यो जाओस् र हाम्रो बिचमा पनि एकताल त्रिपक्ष किसान, जनप्रतिनिधि र तपाईँ जस्ता मिडियाकर्मी साथीहरूबाट चाहिँ छलफल र बहस गरेर एउटा निचोडमा यहाँ किसानहरूलाई को जीवनस्तर उकास्ने सवालमा, आर्थिक क्रान्तिको सवालमा चाहिँ तपाईँहरूबाट पक्कै सपोर्ट पाउने नै छ भन्ने मैले पनि आशा गरेँ।
हस्, धन्यवाद छ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो भरत बहादुर तामाङ, बिदुर नगरपालिका वार्ड नम्बर 13 का वडा अध्यक्ष। हामी देशभर कृषकहरूको घर खेतसम्म पुग्ने अभियान अन्तर्गत अहिले म केही समयदेखि, केही दिनदेखि बिदुर नगरपालिकाका किसानहरूमाझ पुगिरहेको छु र वडा अध्यक्षले एउटा कमिटमेन्ट गर्नुभएको छ। हामी 13 नम्बर वडाका किसानहरूसँग एउटा सामूहिक भेला गरेर किसानहरूको गुनासो चाहिँ चिया पसलमा गुनासो गर्ने होइन, प्रत्यक्ष रूपमा जनप्रतिनिधिलाई राख्ने र वास्तविकता के हो, के गर्न सकिया छ, किन गर्न सकिया छैन आदि इत्यादि जे कुरा छ जनप्रतिनिधिहरूले त्यसको जवाब दिनुहुन्छ। र समग्र कृषिलाई उकास्नको लागि कृषिमा देखिएका बजारका समस्याहरू छन् होइन, उत्पादनकै पनि समस्या छन्, कता कता अनुदानका पनि के के मिलेन भन्ने खालका समस्याहरू आउँछन्। यी समग्र समस्या के हुन् त्यसलाई पहिचान गरेर चाहिँ त्यो विषयमा छलफल गरेर हामी एउटा सामूहिक भेला बस्ने हामीले प्रतिबद्धता गऱ्यौँ। 13 नम्बर वडाका सम्पूर्ण किसान दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो भिडियोलाई हेर्नुहोला, मनन गर्नुहोला, बुझिदिनुहोला, सल्लाह सुझाव पनि दिनुहोला र हामी खास गरी म तपाईँहरूको खेत खेतसम्म आउनेछु। धन्यवाद छ।